बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। अज्ञानान्तिमिराञ्जस्य ज्ञानाञ्जलशलाकय चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परेभ्यो परमपादुकाभ्याम् आचार्य सिद्धेश्वर पादुकाभ्यां नमोऽस्तु लक्ष्मीपति पादुकाभ्यां। शुक्लां वरदरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्यायेत् सर्वविघ्नोपशान्तयः। अभिसिद्ध्यर्थ सिद्ध्यर्थं यत्पूजितो सुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। अजन्निर्विकल्पं निराकारमेकं निरानन्दमद्वै आनन्दपूर्णं परं निर्गुणं निर्विषं निर्विशेषं निरीहं परब्रह्मरूपं गणेशं भजेऽहं। गुणातीतमाद्यं चिदानन्दरूपं चिदाभासकं सर्वगं ज्ञानगम्यं मुनिन्ध्येयम् आकाशरूपं परेशं परब्रह्मरूपं गणेशं भजेऽहं। जगत्कारणं कारणज्ञानरूपं सुरादिसुखादियुगादिगणेशं जगद्व्यापिनं विश्वबन्धं सुरेशं परब्रह्मरूपं गणेशं भजेऽहं।
त्यो ल्याउनु न।
तजो योगतो ब्रह्मश्रुतिज्ञं सदा कार्यसक्तं हृदा चिन्तयन् रूपं जगत्कारकं सर्वविद्यानिधानं परब्रह्मरूपं गणेशं नतास्मः। सदा तत्त्वयोगं मुदा क्रीडमानं सुरानिहरन्तं जगत्पालयन्तम् अनेकावतारं निजज्ञानहारं सदा विष्णुरूपं गणेशं नमामि। तमो योगिनं रुद्ररूपं त्रिनेत्रं जगद्धारकं तारकं ज्ञानहेतुकम् अनेकागमैः स्वजनं बोधयन्तं सदा सर्वरूपं गणेशं नमामि। तमस्तोपहारं जनाज्ञानहारं त्रित्रयीवेदसारं परब्रह्मपारं मुनिज्ञानकारं विदुविकारं सदा ब्रह्मरूपं गणेशं नमामि। निजैरौषधस्तर्यन्तकरोदै सुरादिकलाभिः सुशास्त्रवीणिभिः दिनेशा सुशान्तपारं द्विजेशं शशाङ्करूपं गणेशं नमामः। प्रकाशरूपं नववायुरूपं विकारादिहेतु कलाकालभूतम् अनेकक्रिया अनेकशक्तिरूपं सदा शक्तिरूपं गणेशं नमामः। प्रधानरूपं महतत्त्वरूपं धरावारिरूपं दिगीशादिरूपम् असत्सत्स्वरूपं जगद्हेतुभूतं सदा विश्वरूपं गणेशं नतास्म। त्वदीयमनं वदे गतियुग्मं जनो वीरसङ्गान पीडां लभेत्। दश सूर्यबिम्बे विशाले स्थितोऽयं जनो ध्यायन्त बाधां कथं वा लभेत्। नमो नमः सवित्री जगदे च चक्षुषे जगत्प्रसूते स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणि विरञ्चि नारायण शङ्करात्मने। देवी प्रपन्नात्यरये प्रसिद्ध प्रसिद्ध मातर जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरि पाहि विश्वं तमेश्वरी देवी चराचरस। शरणागत दिनाथानं पवित्रायणं परायणि सर्वसार्थरे देवी नारायणी नमोऽस्तुते। सर्वस्वरूपी सर्वेशे सर्वशक्ति समन्विते भयवत्रायिनो देवी दुर्गा देवी नमोऽस्तुते। शुक्लां ब्रह्मविचारसार प्रमादमाद्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणी अभयदां जाड्यान्धकारापां हस्ते फाष्टिकमालिकां विदधतीं पद्मासनीं संचितां।
वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। मन्दारमालाकुलितारकाय कपालमालाकृतशेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। ध्याये नित्यं मयि संरजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नकल्पज्वलाङ्गपरशु मृगवरादिभीत्यस्तं प्रसन्नं पद्मासीनं स्तुतिममरगणैः व्याघ्रे प्रकृतिवासनं विश्वाद्यं विश्वबन्धं निखिलभयं पञ्चवक्त्रं त्रिनेत्रम्। आत्मा त्वं गिरिजामति सचरा प्राणशरीरं गृहं पूजाते विषयोपभोगरचना निद्रा समाधि स्थिति संचार पदयो प्रदक्षिणविदो स्तोत्राणि सर्वा गिरो यद्यद् कर्म करो तदखिलं शम्भो तवाराधनम्। वंशी विभूषितकरात् नवनीरदाभा पीताम्बरादरुणबिम्बफलोदरोष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्द्रनेत्रात् कृष्णात् पदं किमितत्तमहं न जाने। सशङ्खचक्रं सकिरीटकुण्डलीनं सपीतवस्त्रं शिरसारुहीक्षणं सहारवक्षस्थलकौस्तुभक्षणं नमामि विष्णु शिरसा चतुर्भुजम्। नीलाम्बुजलश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं प्राणो महासायकचारुचापं नमामि रामं रघुवंशनाथं। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरमुख्ययूथं श्रीरामदूतं शरणं प्रपद्ये। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादे ध्रुवजानि तानि पुष्पाञ्जलिर्मेति सुखाय नित्यं। नाना विविध मंत्र पुष्पाञ्जलिं समर्पयामि सिद्धिबुद्धि सहिताय श्रीमान गणपतये नमः। मंदिर स्थापित सकल देवी देवताभ्यो नमः। राधा कृष्णाभ्यां नमः। गणेश पुराणाय नमः। सर्वेभ्यो देवेभ्यो नमः। ॐ हरे नमः। श्री वेदव्यासाय नमः। सरस्वत्यै नमः। गणपतये नमः। विश्वामित्रोवाच इततो भ्रमं तावत् बलमास्तथा न विधेयं गतं वस्त्रं भूषणं चातिविहलं प्रवचं ब्राह्मणं मार्गे वृक्षाचो विनायकं विनायको गतं कोत्रं क्वचित् कुदृष्टो गतन्तु मे। स एकं भ्रान्तहृदो भ्रमश्च नृपोत्तम निपातं धरापृष्ठे क्षीणं विगतचेतनः। तस्मिन् तरे स्वप्ने पश्यन् ब्राह्मणं मद्गत दत्तं तदेप्सितं बालं मुद्गलेन मया हितात्। यत त्वया यच्चित् पूर्वं विघ्नेशं दृष्टिगोचरम् इच्छुक्तां प्रयुक्तो तस्मिन् ब्राह्मणो नृपसत्तमः। सुप्तोऽस्तिम् इवो प्राहो दक्षो दृष्टमना भवत् कस्मैचित् परिप्रत्यक्षं तरिताय द्विजातै। अन्तिकं दर्शनं तेऽहं बहु शिष्योपशोभितं मुद्गलस्ति भक्तस्यं गजानरस्य तस्य च आश्रमं परमं दिव्यं सर्वतः भयप्रदं मुद्गलं मनसां ध्यातं भ्रमतं यादमाश्रितः। तदाचार्ययुतं रम्यं कानन्दनगतिं ददर्शं च मुद्गलं तत्रं परादं सनं द्विजं। वेद वेदाङ्ग तत्त्वव्यं सर्वशास्त्र विशारदं योगगम्य सबलै नानारूपिणं सूर्यतेजसं वैनायकं महामूर्तिरन्तका रक्तकाञ्चन निर्मितं चतुर्भुजां त्रिनयनां नानालङ्कारशोभिताम् उपचारं षोडशभिः पूजयन्तं विधानत नाम दक्षं दृष्टां दण्डवत् पृथिवीतले मोचन् नृषुणं नेत्राभ्यां निशस्त मुहुर्मुहुर्। विश्वामित्र उवाच प्रयच्छं मुद्गलस्तं कष्टं कस्माद्यागतं तदनुदानीं दुःखं किं ते नास्ति वद सम्प्रमेशतः। एवं विप्रश्च विप्रवचं श्रुतां कमलानन्दनस्तथा सावगनामना भुक्तं जगादं द्विजपुङ्गवं। दक्षोवाच सत्यमेवं वदे ब्रह्मन् विप्रायं तवान्तिके कर्णाकदेशे राजन् भुन्नगरे भानुसंज्ञके वल्लभो नाम नित्यज्ञो ज्ञानी तात दयान्विता तस्य पत्नी तु कमला जनयामास मां यदा तथा दुर्गन्धयुक्तं शोकशस्त्र शोकतस्त्र विनाशकः अन्धकूपं कर्णहीनं शब्दहीनं सनन् बहु अभवं नगरादृष्टा तदे निमित्तता ब्रुवन् गीतानि द्वादश शब्दानि नानामन्त्रपथो नानामता करोत। शरीरं पाठवार्तात्मनि नव न लब्नालं भवतन्महेश्वरान् उपायं तदततो मान्तं मातरं कमलाञ्च मे बहिर्निष्कर समादायं निदेशान्तरात्मना ततो मे जननीं देहात् खटमानं पुरं पुनः आसनं कौण्डिन्यपुरं मया सह सुदृशितः भिक्षाटनी क्रियामाणं पूर्वपुण्यं प्रभावतः अवदर्शनमे बाध्यासेयं यथा दृश्यं तथा तव गात्रभवतं वायुस्पर्शा दोषगता मम रघुनाथाङ्घ्रिस्पर्शान्त अहिल्या यथा पुरा दिव्यदेवं समापन्नं प्रसादं तव सुव्रतः। न मया भीतं किञ्चित् जनम्य मे निवेदितम् अहं च विश्वतो भूतां निश्चयं कृतवानिधि। यदङ्गवायुस्पर्शनं दिव्यदेहमङ्गत तदसं यदा तासं तदा देहं धराम्यहम्। एवं भ्रमण बहुदिनं बहुदिनं ततसु करुणानिधि अभिरासिन मत्पुरं सूर्यकोटि समप्रभः उपयोस्तपता दृष्टो देवदेवो गजाननं तं दृष्टां कमला कामान् साम्प्रत्यं मम शिस्तनं। ततो मम व्रतिं वेद प्रसन्नो मन्नु मर्जुनाङ्गिरहं यदं खेदं कृतं भ्रमणी खेदमुपागतः। तो सोहान्ति दशमं यातं मुद्गलो गाणमोणोत्तमः श्रुतां तद्वदं दृष्टं भवनं मानसं मनः। ततो गजाननं स्तुवानं विविधैः स्वतैः उवाचं सुप्रसन्नात्मा वरं वृणुमात्मनि। अहचा कथनं तस्यं यद यन्मे मनस्थितं ततो ब्राह्मणरूपं तं त्यक्ता नेत्ररूपमाददे। चतुर्भुजं महाकायं मुकुटोपमस्तकं परशुं कमलं बालं मोदकानावतं करै दिव्याम्बरधरं ब्राह्मणं द्विशानकरपुष्करं कुण्डलिनं प्राश्रितोऽयं सूर्यबिम्बे इवावरे दिव्यालङ्कार संयुतं भुजङ्गबलयोदरं देवर्षि गन्धर्वगणैः किन्नरैरुपशोभितम्। अत आनन्दपूर्णेनं दीप्तरूपं यथा भवन् पूर्णचन्द्रथाद्रं पूर्णोऽयं भवति वारिधि। तेनैतं मङ्गलं सर्वं कामस्ति परिपूरयेत्। तदैवान्तरिरूपं दृष्टं यावन्न शारदं यथा स्वप्नगतं सर्वं जागरणैव दृश्यते। ततोऽहं नितरां खिन्नो न्यपन्तं भूमर्जितं प्राणिलभ्यं तथा संज्ञां वर्णं विष्णुपति स्मरन्। या ते देवदेवीशं सर्वव्यापिनेश्वरः गृणेशुरा सुस्थिरा लक्ष्मीर्भक्तिमि तादृशां तव दृष्टते पूर्वपुण्यं यदेतं प्रतिव्यक्तः। ततोऽहं श्रुतवान् दम्पतीमिति वचं न मिति वचं न भोगमत्।
नाम यहाँ लेखाएको छ।
ततो दृष्टमना विप्रं तव सन्निधमागम मुद्गलस्तं दुःखोऽयं द्विपालयस्य तं समुद्गल इति ते मनसं स्पष्टं भावि सर्वत्र गजानन। भृगुर्वाच इति तद्वचनं श्रुत्वा मुद्गलो वाक्यमवृतं स्वभाग्यं कृतकीदोषे भक्तिमान् कमलासुतं पाहि मां भक्ति भक्तुं शक्यो न केनचित्। तामसीं दृष्टसाहं तदश वर्षशतं तपग्नं नम एकादशो देवा दृष्टम् आसीत् कदाचन। तद सर्वजगतां नाथं चराचर गुरोर्गुरु ततो रजस्तमं शान्तीनां नित्यं गुणाश्रयं यो ब्रह्म विष्णु ये ब्रह्म शिव विष्णूनां शरीरां करोति भूतानां च विभूतीनां मात्रेन्द्रिण धियामपि। अयं देवविदुं संज्ञं न वेदो न शयोऽपि च एवं गजाननं त्वमि प्रत्यक्षं दृष्टवान् स्फुटम्। अहं तच्चरणं वन्दे एतं भक्तिमान् परं ततं परस्परं तौ नेमुस्तु चालिलिङ्गतु। गुरुर्बन्धु चिरं कालम् एकचिन्त समागतो तत एकाक्षरं मर्तं मन्त्र जप सजप ध्यानपूर्वकम्। मुद्गलो राजपुत्रायं नम्रायोपदिशि दिशेह उवाचं च नभूयं मन्त्रस्यं स दिने दिने अनुष्ठां कुरुष्टं तं प्रसन्नस्ते भविष्यति। गजाननो दत्ति कामान् मनसां वाञ्छितास्त्वया। एवं ते चेत मन्त्रां सर्वतो नाममिष्यते यदस्यं भक्तिसुरितं लोकस्मिन् विचरिष्यति। इन्द्रादिलोकपालां गणो वश वसिष्यति। इदं भुक्तां खिलानां भोगान् तपन्ति मोक्षवाप्यसि। हरि शरणम्। ओम इति श्री गणेश पुराण उपासना खण्डे मन्त्रोपदेश वर्ण नाम एकविंशतितमोऽध्याय। सिद्धि बुद्धि सहिता गणपति भगवानको गणेश महापुराणको। यहाँ टोखा 5 धापासी बस्नुहुने भवानी शङ्कर उपाध्यायले पूजा सहयोग भनेर 1100 रुपियाँ दिनुभएको छ। उहाँमा भगवत भक्ति प्राप्त होस्, सपरिवारमा सुख शान्ति समृद्धि प्राप्त होस् भन्दै हामी सबैले उहाँलाई ओंकारले स्वागत गरौँ। ओम हरये नमः। राजुर्वाच आश्चर्यभूतं कथिं दक्ष पुत्रचेष्टितं विस्मये महातत्रं सजातो मुनिसत्तम अन्धकुब्जं सद्रव्यं पूजितान्तमदान्वितं वार्तां विनियोगमीक्षयं श्वासमात्रा प्रशेषितः। कथं मुद्गलदेवतां वायुनं दिव्यदेवात् सजातं किन पुण्येन मुक्तो का पातका कुतः। दिव्यवर्षसहस्रं यतन्ताप परन्तपं कथं तस्याद् भवन्नत्रं दश देवाकङ्कितम्। कथं वल्लभपुत्राय देवदेव इवानतं प्रत्यक्षं भूतं वीणां क्लेशं च पुनर्जन्मनि। एतं संशयादातु मीनुदं सर्वगते मनः न तृप्यन्ति पिबं नित्यं गजानन कथामृतः। विश्वामित्रो उवाच संज्ञकं पृष्ठं त्वया राजं सन्देक्षनायति वदामि निकलं सम्यं शृणु कमला नृपः। सिन्धुदेशेति विख्यातं पल्ली नामानभवत्पुरीं तस्यामासितविदं वैश्यं श्रेष्ठं कल्याणसंज्ञकम्। वदान्यं कुशलो दीनां दीपदेवपरायणं इन्दुमति विख्यातं पत्न्यं तस्यं शुभाननः। पतिव्रतां परिप्राणं पतिवाक्यपरायणं ततो कालेन सुजातो गुणवान् पुत्रोत्तमः। कल्याणं प्रमदो धेनु वस्त्रलङ्कारणा च ब्राह्मणेभ्यो रत्नानि काञ्चनं पुरदक्षिणां ज्योतिर्विदग्धिदं तामि चक्रे सुतस्य बल्लालमिति सह विख्यातं वदर्थं शुभं तथा। शतकालेन महतं वैश्यं समन्वितं देवपूजा रतो नित्यं ग्रामद परियान्मुदः। एकदा तु वने याता बल्लाल प्रमुखा सुता नाना क्रीडारता स्नाता उपलं स्थाप्य सुन्दरं। गणेश बुद्ध सम्पूज्यं दुर्वाङ्कर सुपल्लवै केचित् ध्यानतरा तस्य नाम जाप्यं प्रचक्रिरे। केचित् नूपुरदृशं यथेष्टं देवभक्तितः केचिदं नागकुशलं गजगुदेवस्य तुष्टये। केचित् काष्ठपल्लवस्य माण्डमण्डपं चक्रपूज्जल केचित् भित्तापरिवेशं केचित् प्रसादमुत्तमः। केचिन् मानसपूजाभिं केचित् पुष्पलतादिभिं धूपं दीपं नैवेद्यं फलताम्बूलदक्षिणः।
नैवेद्यं निवेद्यं पूजै तस्मै मोदां परमायुता केचित् पण्डितभूतां पुराण्या ब्रुवस्तथा। व्याचक्रु धर्मशास्त्राणि ग्रन्थानाच केचन एवं देवरथानि सर्वे नियुतैस्तदिवसा भवन्। न क्षुधां न तृषां कोप्यं जाज देवस्य भक्तितः एकदा जनकस्तेकां कल्याणं वैषमन्यो। अब्रुवं रोषितां सर्वे शोभालाय निरं निवारय शिशूनां सर्वसमायुतं वनं याति दिने दिने। नायान्ति प्रातरासाय मध्याह्ने निशामुखे घृताति बलकं जातं सुस्वस्थं शिक्षयाधुना। न चेद् वयं निबन्ध्यं तारयन् इव तारयित परं पुरामिदपत्यं त्वं वै करवामहे। इति तेषां वचनं श्रुतं श्रुतपूर्वं कदाचनं रोषा विघात कल्याणो च पाकुसुमलोचनं। महान्तं दण्डमादाय तारणं सुतायेव दण्डघातेन त्वयितं मण्डपं प्रबन्धवः। बालकाः सर्वे जन्मदश दिशो नृपम् एव एकैव बलतो दृढभक्त्या तिरोद्भव। दृढमुष्टं च घृतां दण्डेन तारणेत् वृषः। यथा सर्वशरीरं तु धारा शोषिणशोणितसम्भवः। प्रादुरासं बलिधरा वर्षकाले यथा गिरि चिच्छेदूरं पचा देवं सिन्दूरसुन्दरं भवन्नं ततं सुतं वृक्षे बल्ली भासत्सदै दृढं पुत्रस्यं परित्यज्यं यमदूतम् इवापरः। मुक्तो दैत्येन तस्ताभ्यां पद्भ्यां च यथा भवेत् उवाचं पतां पुत्रं देवतां मोचयिष्यति। स्वदाता भोजनं पात्रं पानं गोपनाश्च करिष्यति। यदि चेत् गृहमातीत सदा सत्यं मरिष्यति। ऋषिरुवाच मुनिरुवाच विभज्यते बलामासुं यात् कल्याणवैश्य निरुपास निवीक्षित। स्वमन्दिरं बन्धनबले स्वपुत्रं देवस्य योगाद् भवतुष्टदुष्टः। तस्मिन् प्रयुत शतवैश्यपुत्रं शुशोच देवं मनसा विचिन्त्य। विघ्नादिदेवं कथं नु देवं नाम भवत् सर्वजनेषु गतिं। दुष्टा च विघ्ना च नाशयेतं दुष्टान्तप्तेन कथं प्रसीदत। शेषाननीं सविता तदेतं चन्द्रो नितो वन्यथो शृणताश्च। यदि स्वभक्तां सदेत देथां वदेषु शास्त्रेषु कथं प्रसिद्धम्। एवं विगल्यायत निजससापं कल्याणसंज्ञं पुत्रं सुदृष्टतः पितरं सुदृष्टतः। इनिदं मम विघ्नसं देवालय उत्तमं गणेशमूर्तिविक्षेपं तारणं च ममाकरोत्। न चास्य बधिरं कुजो मुखो भवति निश्चितः। यदि मे दृढा भक्तिर्निर्धारं उत्तमः। तदोऽहं मम सत्यं विस्तार्थं सर्वमयोदितं न भ्रजेद्भक्तिर्मनसीं तदोषिं देहबन्धने। अनन्ययुद्धो परिचिन्तदेवं यदाति देवं विजेत वनेऽस्मिन्। पालायनं क्रियालेन नैव कृतं यदैव तदैव देवोऽपि ते सदेवे। तस्मै तं निश्चयं बुद्ध्यां प्रादुराति गजानन। ब्राह्मणेशं ब्रह्मरूपेण बाललस्य च प्रभावत। यथा तिमोत्तमपाशं श्रीसूर्योदयाचले तथैवं वन्दनाभ्यां तेजसां शिथिलानि च। जानन्ति त इदं च नमः चक्रे दण्डवत् देहसं दारुणं जापां न क्षन्तं च शोणितम्। ज्ञानस्थं निर्मलं जातं देवस्यं दर्शनार्थं तुष्टां विविधिर्भाग्यं यथामति गजानन। बल्लाल उवाच त्वमेव माता त्वमेव मातासि पितासि बन्धु त्वमेव कर्तासि चराचरस्य। निर्मासि दुष्ट च कलङ्क साधुनां येनो विनयो विनयङ्गतापै। त्वमेव दिक्चक्रनभोजराब्धि गिरीन्द्रकालानलवायुरूपं रवीन्द्रदुराग्रहकुलोकपाला वर्णोदयसौ तोहसित अधिधातुरूपं। निर्वाच इति तामूर्तिं समाकर्णं सुपर्णो गजानन आलिङ्ग्यं द्विजभक्तं तमुवाच धनसुन।
गजाननोवाच प्रणमो येन भग्नोऽयं नरके सपश्यत् पतिष्यति तव शापो तथैवं भवितव्यि ममाज्ञया। अन्धो थ बधिरो कुब्जो मूको शीघ्रो शुकश्राप संयुक्तं मम शापं समादातुं भविष्यति न संशय। पिता समातृकं चैवं करिष्यं गृहीतां बलिम् अन्यं तु वाञ्छितं ब्रूहिं दुष्प्रभामपि ते दधि। मुनिरुवाच वल्लभालोक प्रभृतिं देवं त्वयि भक्तिं दृढात्मे अस्मिन् क्षेत्रे स्थितो भूतां लोकां रक्षस्व विघ्नतः। गणेशोवाच तन्नाम पूर्वं मन्नाम भविष्यन्ति जने शुभां वल्लभ विनायकेति नगरेषु प्रतिष्ठति। मयि च तं तिरेशतं भवि भक्तिरभ्यभिचारिणीं यत्र मम करिष्यन्ति नगरे परिसंज्ञके। भाद्रशुक्लचतुर्थ्यामे ते कामान् ददाम्यहं। भृगुरुवाच इति दत्तं वरं देवस्तत्र अन्तर्दया दीयतः। ततो विनायक स्थापन वल्लभो ब्राह्मणैः सह प्रसादं कारयामासं नानाशोभं समन्वितम्। विश्वामित्रोवाच इति वल्लभवैनकेति कथितं ते कथानकम्। तच्युतं सर्वपापेभ्यो मुक्तं काममवाप्नुयात्। हरि शरणम्। ओमिति श्री गणेश प्राणी उपासना खण्डे वल्लभ विनायक कथनं नाम द्वाविंशोऽध्यायः। ईश्वर गुरुरात्मेति मूर्तिभेद विभागिनी व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सदाशिव समारम्भ शङ्कराचार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्परा। सद्गुरु चरणकमलेभ्यो नमः। सिद्धिबुद्धिसहिताय गणपति चरणकमलेभ्यो नमः। राधा कृष्णाभ्यां चरणकमलेभ्यो नमः। मंदिर मंदिर मंडप स्थापित सकल देवी देवताभ्यो नमः। ओम परब्रह्मणे नमो। ओम परमात्मने नमः। श्रूयतां देवदेवेश नारायण जगत्पति तदीयं नावधानेन कथयस्तु श्रोतार महात्मनि श्रोतार सावधाना भवन्तु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदी बहिनी, आमा, दाजु भाइ, पिता सबै तथा जुन हाम्रो यो श्रव्य दृश्यको माध्यमबाट जोडिनुभएका सम्पूर्ण भक्तजनहरूमा उनै सिद्धि भक्तजनहरूको हृदयमा वास गर्नुहुने उनै सिद्धि बुद्धि सहित गणपति भगवानलाई प्रणाम गर्दै आजको हाम्रो यो कथा सत्र प्रारम्भ हुन्छ। अब हाम्रो यो जुन गणेश पुराणको कथा प्रसङ्ग चलिरहेको छ, के प्रसङ्ग चलिरहेको छ भने भगवान ब्रह्माले जब सृष्टि गर्न लाग्नु भएको थियो त्यसै बखतमा विष्णुको कानबाट कानेगुजी निस्केर त्यसबाट मधु कैटभको उत्पत्ति भयो। त्यसले ब्रह्मालाई चाहिँ खान तत्पर भएको थियो। त्यसै बेखतमा ब्रह्माले जगतजननी महामाया भगवतीको आराधना गर्नुभयो अनि उहाँले विष्णुलाई उठाइदिनु भयो र विष्णुसँग 5000 वर्षसम्म तपस्या गर्दा, त्यो 5000 वर्षसम्म मल्ल युद्ध गर्दा पनि त्यो मधु कैटभलाई भगवान विष्णुले जित्न सक्नु भएन। अनि जित्न नसकिसकेपछि विष्णुले विचार गर्नुभयो कि अब यसलाई जित्न सकिँदैन भनेर उहाँले गन्धर्वको भेष धारण गरेर गन्धर्व गीतहरू गाउँदै गाउँदै हिँड्नु भएको थियो। त्यही गन्धर्व गीत गाउँदै गरे गाउँदाखेरि सम्पूर्ण यक्ष किन्नर देव मानव जति छन् ती सम्पूर्ण मुग्ध भए। मुग्ध भइसकेपछि उता गणेश, स्कन्दकुमार, मा शिव, पार्वती सहित बस्नुभएको कैलाशमा पनि त्यही गान श्रवण सुनियो। यस्तो राम्रो गान गाउने को रहेछ भनेर शिवजीले आफ्नो दूतलाई पठाउनु भयो। ती दूतले आएर उनलाई लगेपछि शिवजीको अगाडि पनि उनले त्यो गान गरे, सबै प्रसन्न भए। त्यसपछि तिमी को हौ कसो हौ भनेर सोद्धा अनि भगवान विष्णुले आफ्नो रूपको दर्शन दिनुभयो, दर्शन प्रकट गर्नुभयो। अनि त्यसपछि किन विष्णु तपाईँ यस्तो भएको भन्दा मैले मधु कैटभसँग युद्ध गर्दा गर्दा मैले जित्न नसकेर म अहिले यस्तो गरी हिँडिरहेको छु, अब यसको कुनै उपाय गर्नु पर्यो भनेपछि भगवान शिवजीले विष्णुलाई गणपति भगवानको पूजा जप ध्यान गर भनेर उपदेश गर्नुभयो। अनि त्यसपछि सोमकान्त सोध्नुहुन्छ, कथम ददापचारे कीर्तनं वा मन्त्रोत्तमं सिद्धिं चात कथम वदमि तव सविस्तरः। हे भगवान, अब मलाई जुन त्यो गणपति भगवानको विष्णुले कसरी आराधना गर्नुभयो, कुन मन्त्र जप्नुभयो, त्यो मलाई बताइदिनुहोस् भनेर सोमकान्तले प्रश्न गरिसकेपछि अनि भृगु ऋषि भन्नुहुन्छ, सिद्धि क्षेत्रमिति ख्यातं भुवि सिद्धकरं परं तत्र गत्वा महाविष्णु तापसं परमं तप। सिद्धि क्षेत्र नाम गरेको क्षेत्रमा गएर भगवान महाविष्णुले चाहिँ तप एकदम प्रयत्नपूर्वक एकदम कष्टपूर्वक चाहिँ तप गर्न थाल्नुभयो। अनि उहाँले तप गर्दाखेरि के भने आफ्नो हृदयमा भगवान गणेशको जुन शिवजीले जस्तो रूपको वर्णन गर्नुभएको छ त्यस्तै रूपको ध्यानं विनायकं देवं षडक्षर विधानतः आराधया तया चित्वं खानिनं प्रयत्नतः। अनि त्यो ध्यान गर्दै जुन जस्तो कि अघि हामीहरूले स्तोत्रहरू पाठ गर्यौँ, स्तोत्रहरू पाठ गरेपछि त्यहाँ के नि भगवानको रूप बताइएको छ, जस्तो कि सशङ्ख चक्रम सकिरीट कुण्डलिनम, शङ्ख चक्र लगाउनु भएको, कुण्डल लगाउनु भएको, सकिरीट कुण्डलम, सपीत वस्त्रम पहेँलो लुगा लगाउनु भएको, शीर्षारोहेक्षणम सहार वक्ष, जुन लक्ष्मी चाहिँ छातीमा बस्नुभएको, श्रीवत्स चिन्नु भएको, कौस्तुभ लगाउनु भएको, यस्ता भगवान विष्णुलाई हामी नमस्कार गर्छौँ भन्यो। त्यहाँ चाहिँ अब हामीले संस्कृतमा त पाठ गऱ्यौँ, तर त्यसको अर्थ यदि बुझिएन भने अब त्यो पाठ गरेर मात्र होइन, त्यहाँ के नि भयो, त्यस बेलामा भगवानको स्वरूपको चिन्तन गर्नुपर्दछ। अब भगवानको स्वरूपको चिन्तन गर्नलाई सबै जति मन्त्रहरू भएका छन् ती मन्त्रहरूले भगवानको रूपको वर्णन गरेको छ, त्यही रूपलाई आफ्नो हृदयमा धारण गरेर अनि ध्यान गर्नु पर्दछ। त्यसै गरिकन यहाँ पनि विष्णुले त्यो गजाननको चाहिँ रूपको ध्यान गर्दै षडक्षर चाहिँ मन्त्र जप गर्न थाल्नुभयो। ओम गम गणपतये नमः भनेर यो मन्त्र जप्न थाल्नुभयो। हजुरहरूले पनि मङ्गलबार यदि गणेशको पूजा गर्न जानुहुन्छ भने ओम गम गणपतये नमः भनेर दुबो चढाउने, ओम गम गणपतये नमः भनेर के चढाउने त लड्डु चढाउने, सिन्दुर चढाउने, रातो फुल चढाएर पूजा गर्ने। गम गणपतये नमः यो षडक्षर मन्त्र विष्णुले पनि जप्न थाल्नुभयो। बाणं सहस्रेण कृतं पूर्वदिग्मा धृतं भृतो भूतशुद्धि विधानेचं प्रणयं स्थापयेत् तथा। हेर्नुहोस् के भने यहाँ बताइएको छ, जब हामीहरूले जप गर्न थाल्दछौँ, जप गर्न लागेको बखतमा त्यहाँ विभिन्न किसिमका भूत बाधाहरू आउँछन्। त्यसै कारणले हामीले यज्ञ गर्दाखेरि, रुद्री गर्दाखेरि, श्राद्ध गर्दाखेरि, जुनसुकै कार्य गर्दा पनि त्यहाँ कुनै प्रकारको भूत बाधा नहोस् भनेर अपसर्वन्तु ये भूता ये भूता विमासता ये भूता विनकर्षन्ति नश्यन्तु शिवायज्ञः अपक्रामन्तु भूतानि पिचासा सर्वसो दिशा भनेर त्यहाँ राय सरसीमा हजुरहरूलाई चढाउन लगाउनुहुन्छ पुरोहित बारले। अनि त्यसपछि अनि सबै दिशामा चाहिँ नमस्कार गर्नुहोस् भने पूर्व दिशामा इन्द्रको, अग्नि दिशामा अग्निको, दक्षिण दिशामा यमराजको, नैऋत्य दिशा नैऋत्यको, पश्चिम दिशामा वरुणको, वायव्य दिशामा वायुको, उत्तर दिशामा कुबेरको, ईशान दिशामा ईशानको, आकाशमा ब्रह्माको, भुइँमा अनन्तको, यी चाहिँ नमस्कार गर्ने भनी बताइएको छ। त्यस्तै गरिकन श्राद्धको विषयमा पनि जब श्राद्ध गरिसकेपछि श्राद्ध गर्दै गयो, ब्राह्मणलाई निमन्त्रणा गर्यो, ब्राह्मणको हात पाउ धोएर जब विराजमान गराइसकेपछि त्यहाँ गुरुबाहरूले तिल चढाउन लगाउनुहुन्छ। रक्ष भूत पिशाच तथैव सर्वेषाम विरोधेन यमो रक्ष करोतु मे। हे भगवान, मैले जुन यो अब श्राद्ध कर्म गर्न लागेको छु, चारै दिशाबाट मेरो रक्षा गरिदिनुहोस्, दसैँ दिशाबाट रक्षा गरिदिनुहोस् भनेर तिल छर्कन लगाउनुहुन्छ। किनभने त्यस्तै अब हजुर हामीले पनि जप पूजा गर्न बसेको बखतमा, जप पूजा गर्न बसेको बखतमा अलिकति जल हातमा लिने, त्यो पहिला आचमन गर्ने, भगवानलाई जल चढाउने, अलिकति हातमा लिने, आफूले जुन मन्त्र जप गर्न लागेको छ नि त्यही मन्त्रले 10 चोटि त्यो पानीलाई जप, जुन 10 चोटि मन्त्र जपेर फुक्ने, अनि त्यही पानी आफ्नो वरिपरि छर्किदियो भने के हुन्छ त? त्यति गर्दाखेरि हामीलाई त्यहाँ जुन जप गर्न लागेको बखतमा कुनै विघ्न बाधा हुँदैन। त्यस्तै यहाँ पनि भगवानले भूत शुद्धिको लागि के गर्नु, विष्णुले के गर्नुभयो त? त्यहाँ भूत शुद्धि गर्नुभयो। अनि विधानैव प्राणायाम स्थानम तया, अनि प्राणायाम गर्न थाल्नुभयो। अब प्राणायाम गर्ने त हजुरहरूलाई सिकाइदिएकै छ, सिकाएको छ हजुरहरूलाई, हजुरहरूले गर्नु पनि भएको होला। नभयो भने यसो प्राणायाम गर्न बस्दाखेरि यो हात यसो गर्ने, अनि त्यहाँ चाहिँ दाहिने नाकको प्वाल थुन्ने, देब्रे नाकबाट श्वास तान्ने, अनि त्यहाँबाट दुईटै नाकको प्वाल बन्द गर्ने, यहाँ श्वास रोक्ने, अनि त्यहाँबाट जुन अब यो साइली अम्लाले देब्रे नाकको प्वाल थुन्ने, फेरि दाहिनेबाट पठाउने, अनि फेरि त्यहाँ पठाइसकेपछि पनि एकछिन रोक्ने, अनि त्यसपछि फेरि तान्ने वा फेरि छोड्ने, एवं रीतले गर्यो भने अब यहाँ बताइएको छ, तान्दाखेरि पेटमा लक्ष्मी नारायणको ध्यान गर्दै श्वास तान्ने, अनि रोक्दाखेरि चाहिँ हृदयमा पार्वती सहित शिवजीको ध्यान गर्दै रोक्ने, अनि त्यसपछि छोड्दाखेरि चाहिँ हाम्रो जुन ब्रह्मरन्ध्रमा सावित्री सहित विष्णु ब्रह्मालाई ध्यान गर्दै छोड्ने भनेर बताइएको छ। यसो गर्दाखेरि के हुन्छ त, जुन हामी जप गर्न बसेको बखतमा अब हाम्रो मन विषय व्यवहारमा नलागिकन त्यही ध्यानमा त्यही जपमा लाग्दछ। त्यस्तै भगवान विष्णुले पनि प्राणायाम गर्नुभयो। अनि कृत मातृका न्यासम आराधम त्रिक्रमणेन च, अनि मातृका न्यास गर्नुभयो। अनि त्यहाँबाट अघि मैले बताएको थिएँ नि दिशाहरूका देवताहरू भनेर बताएको थिएँ, ती देवताहरूलाई नमस्कार गर्ने। अनि वैष्णव मातृका न्यासम मस्तकादिक्रमेण च, अनि त्यसपछि न्यासको कुरा बताए। अनि त्यहाँबाट भगवानले त्यति गरिसकेपछि भगवान गणेशको पूजा गर्नुभयो, अनि त्यसपछि जप गर्न थाल्नुभयो। यसरी विष्णु जदापम परमं मन्त्रं विष्णु योगेश्वरेश्वरः, जुन विष्णुले त्यो जप मन्त्र चाहिँ जुन भगवान शिवजीबाट प्राप्त गर्नुभएको थियो त्यही मन्त्र जप्नुभयो। मैले हजुरहरूलाई बताएको छु, यदि हजुरहरूलाई कुनै मन्त्र चाहिँ जप गर्न मन लाग्यो, अब गुरु प्राप्त भएन, त्यो मन्त्र आफूलाई थाहा छ, बिना गुरुले मन्त्र जप गर्यो भने त्यो सिद्धि हुँदैन। त्यसमा त्यो गुरु थाप्नको लागि के कोही गुरु प्राप्त हुनु भएन भने चाहिँ शिवजीलाई गुरु मानेर त्यो मन्त्र जप्दै गर्ने, अनि त्यसपछि शिवजीको कृपाबाट उपयुक्त गुरु उपलब्ध हुनुहुन्छ अनि उहाँबाट मन्त्र दीक्षा लिनुपर्दछ। त्यस्तै यहाँ विष्णुले पनि शिवजीबाटै चाहिँ गणेशको मन्त्र प्राप्त गर्नुभयो। त्यसै कारणले त सदाशिव भनेपछि आद्य जगत गुरु, आद्य गुरु सबैभन्दा पहिला जगत गुरु भनेका को हुनुहुन्छ त? भगवान शङ्कर। अनि त्यसपछि उहाँले त्यही मन्त्र गुरु मानेर विष्णुले जप्न थाल्नुभयो। गति वर्ष वर्ष सतै काले परमात्मा गणाधिपम प्रत्यक्षम दिन तस्यम कोटि सूर्याग्नि सन्निभ। कति जो हामीलाई चाहिँ भनिन्छ आज जप गर्यो, आजै नै हामीलाई चाहिँ मन शान्त हुनु पर्यो, आजै मन दृढ हुनु पर्यो, आजै हामीलाई भगवानको अनुभव हुनु पर्यो भने भगवान विष्णुले पनि कति वर्ष सती 100 वर्षसम्म चाहिँ जप गर्नुभयो। अनि त्यसपछि त्यति 100 वर्ष पुरा भइसकेपछि करोडौँ सूर्य जस्तो सन भएको, करोडौँ सूर्य जस्तो प्रकाश हुनुभएको जुन गणेश भगवान त्यहाँ उपस्थित हुनुभयो। अनि त्यसपछि गणेशजीको उपस्थित भइसकेपछि अनि हरि भन्नुहुन्छ, ब्रह्मे साध विमन्द्रम देवां तं दुष्टां सचतुर्भविन तम नमाम नाना रूपम एक रूपम पश्चिम व्यक्ता व्यक्त स्वरूपम गणेशम। अब हजुरहरूलाई बताइएको छ यहाँ जुनसुकै पुराणमा पनि बताइएको छ, यी जुन एक ईश्वर छ, ईश्वर भनेको एउटा मात्रै हो, यो दुईटा छैन। दुईटा हामीले सोध्नु हुँदैन होइन। त्यसको हजुरहरूले यो त्यहाँ वेद पुराणले गणेश, शिव, देवी, विष्णु आदि देवताहरूलाई बताइएको छ नि त भनेर भन्दाखेरि कि त मैले हजुरहरूलाई पहिला पनि उदाहरण दिएको छु, एउटै व्यक्तिले कर्म अनुसार ती व्यक्तिको नाम चाहिँ फरक फरक भएको जस्तै यी देवताहरू पनि कर्मका कारणले फरक फरक भएका हुन्, तर एकै हुन्। त अनेक नाना रूपम एक रूपम नाना रूपका अनेक एक रूपम नाना रूप भए पनि तपाईँको एउटै रूप चाहिँ भगवान। हे गणेश, तपाईँलाई नमस्कार गर्दछु अनि तपाईँलाई पश्चिम व्यक्ता व्यक्त स्वरूपम गणेशम। कसैले चाहिँ अब ध्यानको अवस्थामा कहिले चाहिँ व्यक्त रूप पनि देख्छन्, त्यही व्यक्त रूप देखेको हुनाले त्यही अनुसारको स्तुति गरेर हाम्रा ऋषिमुनिहरूले स्तोत्र बनाउनु भएको व्यक्त रूप भनेको थियो। अर्को अव्यक्त रूप भनेको बताउन नसकिने रूप पनि हजुरको छ। त्यस्तै गरिकन तपाईँ गुणहरूमा पनि गुण हुनुभएको, सर्वव्यापी हुनुभएको, सबैको कार्य गर्ने हुनुभएको, तपाईँ नै विश्व नेता, तपाईँ नै पिता, तपाईँ नै माता, सम्पूर्ण तपाईँ नै हुनुहुन्छ। त्यसकारण हे भगवान, ममैव ममैव योग निद्रा ते दुर्लभमुद्भव मधुकैट महासन्तु खदितुमुद्यते। म मस्त मोह निद्रामा सुतिरहेको बखतमा मेरो कानबाट जुन मधु कैटभ दैत्यको उत्पत्ति भयो, अब तिनीहरूसँग मैले 5 वर्षसम्म पनि युद्ध गर्दाखेरि पनि मैले तिनलाई विजय प्राप्त गर्न सकेन। हे भगवान, अब मलाई चाहिँ त्यो शक्ति सामर्थ्य दिनुहोस् जसको कारणबाट हामीले मधु कैटभलाई जित्न सकौँ, मैले जित्न सकौँ भनेर जब विष्णुले यसरी गणेशको प्रार्थना गर्नु भइसकेपछि अनि गणेशले भन्नुहुन्छ, यदते प्रार्थिनो विष्णु तदते भविता ध्रुव यसो बलम परम कीर्ति विघ्नस्य भविष्यति। हे विष्णु, तपाईले जस्तो भन्नुभयो त्यस्तै हुनेछ। तपाईलाई यति बल प्राप्त हुनेछ कि अब तपाईलाई कुनै पनि दैत्यहरूसँग युद्ध गर्दाखेरि तपाईले पराजित हुनुपर्ने छैन, तपाईको सम्पूर्ण विघ्नहरू नाश हुन्छ भनेर गणेशले भन्नुभयो। भनेपछि अब त्यसभन्दा पछि जुन विष्णुका अनेक अनेक अवतारमा अनेक अनेक राक्षसहरूको उत्पत्ति भएको र तिनको अन्त्य गरेको कथा हामीले विभिन्न पुराणहरूमा श्रवण गर्यौं। भनेपछि के भयो त, अब उनलाई शक्ति प्राप्त भयो। हामीहरूले पनि के भने मधु कैटभ भनेको माया र मोह हो। यो माया मोहलाई जतिसुकै युद्ध गरौँ न, जतिसुकै हजुरहरूले हटाउने प्रयास गर्न सकिँदैन। त्यसलाई त हटाउनुको लागि के हुनु पर्यो त, गणेशको अथवा गुण ईश, गुण भनेका गुणदेखि सतरजतम गुण, ती गुण भए ती गुणका पनि ईश्वर हुनुभएका परब्रह्म परमात्माको चिन्तन गर्यो भने त्यस बखतमा जुन हाम्रो यो छ नि अहंकार भन्नुहोस्, माया मोह भन्नुहोस्, यी सबै नाश भएर जान्छ। त्यही भएर हामीलाई यो कथाको माध्यमबाट बताइएको छ, तर विचार हामीले आफूबाट नै गर्नुपर्दछ। अनि जब त्यसरी त्यो जुन परब्रह्मको यदि हामीले साक्षात्कार अथवा अनुभूति गर्न सकेको खण्डमा ती माया मोह भनेका त आउँछन्, तिनलाई तुरुन्तै नाश गर्न सकिन्छ। त्यसकारण हेर विष्णु, अब तिमीले पनि यी सबै प्रकारका माया मोहबाट तिमीले चाहिँ पार पाउनेछौ भनेर गणेशले वरदान दिनुभयो। अनि त्यसै मुनि भन्नुहुन्छ, एवमुक्त महाविष्णु तत्रैवान्तर्धे विभुं ततै आनन्दमूर्णेशो मेनेता सुरोजितो प्रसादा निर्मिमी सर्वविश्रेष्ठं भूरि रत्नकम। अनि त्यसपछि भगवान गणेशले ल तिमीलाई भनेर एउटा चाहिँ आयुध दिनुभयो। कस्तो त भने स्फटिक समानको स्फटिकबाट बनेको चाहिँ एउटा आयुध दिनुभयो। त्यो आयुध दिनुभयो। अनि त्यसपछि ल जाऊ अब तिमी जाऊ भन्नुभयो। अनि ती गणेश त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अनि त्यसपछि त्यो जुन जहाँ प्रतिमा स्थापित गण्डकीयो पलयकृतम, जुन गण्डकी नदीको किनारमा बसेर भगवान विष्णुले जुन आराधना गर्नुभएको थियो त्यही गण्डकी नदीकै किनारमा जहाँ भगवान विष्णुले बसेर शिवजीको गणेशको आराधना गर्नुभएको थियो त्यही ठाउँमा चाहिँ के भने सिद्धि विनायक भनेर प्रकट हुनुभयो। अनि त्यहाँ सम्पूर्ण देवताहरूले उहाँको आराधना गर्नुभयो। त्यसरी सिद्धि विनायक भगवानको। अनि त्यसरी जब सिद्धि विनायकको स्थापना भयो त्यसपछि हरि विष्णु पनि अब सबै शक्ति प्राप्त गरेपछि आउनुभयो र यता आउँदै हुनुहुन्थ्यो। क्षीरसागरमा आइपुग्दाखेरि ती मधु कैटभले भने कि तिमी त लडाइँ गर्दा गर्दै भागेर कता गयो, ए भगवा किन आएको? तिमी भागेर गएको होइन, हामीले त जित्यौँ भनेको थियौँ, तिमी त भागेर गयौ भनेपछि अनि त्यसपछि मुनि भन्नुहुन्छ, हेर्नुहोस् त्यसरी जब भनिसुइति तस्य वचनं श्रुत्वा श्रुतितो मधुकैटभो। अनि त्यसपछि गणेशलाई देख्नुभयो, अनि भगवान विष्णुलाई देख्नुभयो, मधुकैटभले देखे। अनि मधुकैटभले त्यसरी भन्दाखेरि म त चाहिँ तिमी एकछिन आराम गर्छु भनेर गएको थिएँ भनेपछि त्यही वचन सुनेर ती मधुकैटभहरू चाहिँ अत्यन्त क्रोधित भएर विष्णुका सँग युद्ध गर्न तत्पर भए। युद्ध गर्दा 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 अब त्यो जुन हाम्रो अरू पुराणमा बताएको जस्तो 5000 वर्षसम्म युद्ध गरे। युद्ध गर्दाखेरि दुवैजनाको बल घटेन, उस्ताको उस्तै भयो। अनि त्यसपछि हरिले विष्णुले भन्नुभयो, हे मधुकैटभ, तिमीहरूको बल पराक्रमदेखि म सन्तुष्ट भएँ, वरदान माग भनेर भन्नुभयो। भनेपछि ती मधुकैटभले भने, हेर, जसले युद्धमा को बीचमा छोडेर भागेको छ त्यस्ताले के वरदान देला? तिमीले के वरदान देला? बरु म तिमीलाई हामी वरदान दिन्छौँ, के माग, तिमीले जे वरदान माग्छौ त्यही वरदान म दिन्छु भनेर ती मधुकैटभले भने। अनि मधुकैटभले भनिसकेपछि त्यसै बखतमा अनि भगवान विष्णुले चाहिँ आफ्नो मायाले मोहित गराइदिनु भयो त्यो मधुकैटभलाई र भन्नुभयो, तिमीले त्यसबे मैले जे माग्यौ त्यही वर दिन्छौ त भन्दा दिन्छु, अवश्य दिन्छौ, दिन्छु दिन्छु भनेपछि त्यसबे तिमीहरू श्रुतां भवान दैत्यं वरां दातु समध्यतो तदा ते भेतां यातं वर इव विशो मया। हेर, त्यसो भए तिमीहरू मेरो हातबाट मर, तिमीसँग यही वरदान माग्छु भनेपछि ती मधुकैटभले विचार गरे, अब वाचनबाट हारिसकेको छ, दिन्छु भनिएको छ। अनि त्यसपछि उनीहरूले विश्व चारैतिर नजर फिराए, नजर फिराएर चारैतिर हेर्छन् त तदा सर्वजलमयं दृष्टान्त मधुकैटभो उचुम परम प्रीतो तव हस्तान मृत्यु शुभाम। हेर, अब तिमीले मलाई हामीहरूलाई यस्तो ठाउँमा चाहिँ हाम्रो वध गर जुन स्थानमा जल नहोस् भनेर तिमीलाई मैले चाहिँ वरदान दिएँ, हामी तिमीहरूको हातबाट मृत्यु वरण गर्दछौँ भनेपछि अनि त्यसपछि अत्र नो जलं मयं तत्र नो जविजहि माधव अनन्ति त्वलितान सद्यो मुक्तिं यानि सनातनी। अनि भगवान विष्णुले आफ्नो स्वरूपको चाहिँ वृद्धि गर्नुभयो र ती मधुकैटभलाई आफ्नो जाङमा राखेर, आफ्नो तिघ्रामा राखेर तिनलाई चाहिँ के गर्नुभयो त भने भगवान विष्णुले तिनीहरूको तिनको अन्त्य गर्नुभयो। अनि त्यसपछि मुनिरुवाच तथोयं वचं श्रुतां जगने ददान। अनि उहाँको अन्त्य गरिसकेपछि हरि भन्नुहुन्छ, यदा शक्तो विशेषतं ततो तां गिरिगतः शङ्करै उपनिधिष्ठुं षडष्ट मन्त्रोत्तम। हेर्नु, मसँग यत्रो सामर्थ्य छँदा छँदै पनि मैले मेरो भित्र भएको सामर्थ्यलाई बिर्सिएँ भनेर र मैले शङ्करबाट मेरो सामर्थ्य थाहा पाएँ भनेपछि हामीहरू पनि के हो नि त, हामीहरू पनि अजय अमर हुन सक्ने सामर्थ्य हामीमा छ, हामीमा शक्ति छ, तर के पनि हामीलाई थाहा छैन। जस्तो हजुरहरूले रामायण हेर्नुभएको छ, रामायण हेर्दाखेरि जब समुद्रको किनारमा पुगिसकेपछि त्यो समुद्र नाग्नको लागि सबैले अङ्गदले भने म पारी जान सक्छु, फर्किन सक्दिनँ, म यतिसम्म गर्न सक्छु सन्, तर हनुमान चुप लागेर बसिरहेका थिए। किनभने नि उनलाई ऋषिको श्राप परेको हुनाले उनले आफ्नो बल सबै बिर्सिएका थिए। अनि त्यसपछि जाम्बवानले सम्झाउनु भयो, हेर तिमी त यस्ता हौ, तिमीसँग यति सामर्थ्य छ, यस्तो छ भनेर बताइदिइसकेपछि हनुमानले समुद्र पार गर्नुभएको, लङ्का दाह गर्नुभएको श्रवण गर्नु हजुरहरूले कथा श्रवण गर्नुभएको छ। त्यस्तै सामर्थ्य हामीहरूमा पनि छ। हामीहरूमा भएको सामर्थ्य कसले प्रकट गरिदिनुहुन्छ त? गुरुले प्रकट गरिदिनुहुन्छ। हेर तिमीसँग तिमी यो हौ, तत्त्वमसि, त्यो तत्त्व भनेको तिमी नै हो, तिमी नै ब्रह्म हौ, तिमी नै आत्मा हौ, तिमी नै ईश्वर हौ।
तिमी भित्र त्यसैको सत्ता पाएर अहिले यो तिम्रो म मेरो भन्ने भावना गरिरहेका छौ। यदि त्यसको सत्ताबाट विमुख भएको खण्डमा तिमीले म मेरो भन्ने सामर्थ्य हुँदैन भनेर हामीलाई गुरुहरूले बताइदिनुहुन्छ। त्यस्तै यहाँ विष्णु पनि भन्नुहुन्छ, मैले पनि जब भगवान शङ्करको शरणमा गएपछि आराधयामयं तेनं देव विघ्नेश्वरं विभु, मैले ती कसको आराधना गरे त? विघ्नेश्वर भगवानको चाहिँ मैले आराधना गरे। ततो तेनं दत्तां वरामयं नाना काम फलप्रदां तत्प्रभावमा मया दुष्टो निहन्तो मधुकैटभ। यदि गणेश भगवानको कृपा प्राप्त नभएको भए मलाई आजै मधुकैटभको अन्त्य गर्ने सामर्थ्य थिएन। त्यस्तै गरिकन हामीहरूले पनि गुरुको कृपा पाएपछि हामीले पनि अमृत, अमृत भनेको देवताहरूले के खाए? अमृत खाए। अमृत खाएर अमर भए भनेको छ नि। हामीहरू पनि अमृत हो। अमृत भनेको अ भनेको न, मृत भनेको मर्ने, नमर्ने। मर्ने त के हो? शरीर हो। यो हाम्रो आत्मा कहिले पनि मर्दैन, आत्मा सधैँ रहिरहन्छ, अजन्मा हो। त्यसकारणले हामीले पनि त्यही विचार गर्नु पर्दछ। शङ्करस्य प्रदासन हानिसे देवदानवा देवाश्च मुनि सर्वे तुष्टां देव गजानन। त्यही शङ्कर भगवानले दिनुभएको जुन मन्त्रको प्रभावबाट मैले गणेशको आराधना गरेर शक्ति प्राप्त गरे, त्यसै गरिकन कुनै शङ्कर भगवानको प्रसादबाट कृपाबाट देवताहरूले पनि त्यही गजानन भगवानको स्तुति गरेका छन्। ब्रह्मा शङ्करमयाय दुस्वं निकेतनम। हेर्नु, ब्रह्मा विष्णु शङ्कर र मेरो विषयमा जुन यो कथाहरू चाहिँ हामीले श्रवण गरेका छौँ, सुनेको यदम शृणोत् नित्यं महात्म्यं पापनाशनम। जुन अब ब्रह्माको, विष्णुको, शिवजीको जुन विषयमा जुन गणपति भगवानले दिनुभएको शक्तिको विषयमा हामीले आजसम्म त्यो कथा श्रवण गर्यौँ। त्यो कथा जसले श्रवण गर्दछ भने त्यसको पाप नाश हुन्छ। कस्मादपि भयं स्यात् लभते सर्वकामिकं। जसले यो कथा श्रवण गर्दछ भने त्यसको सबै प्रकारको भय नाश हुन्छ, सबै मनले इच्छा गरेको कुरा प्राप्त हुन्छ भनिकन भगवान विष्णुले भन्नुभएको ब्रह्माजीले कसलाई? वेदव्यासलाई, भृगु ऋषिले कसलाई? सोमकान्तलाई, अनि त्यहाँबाट सौनक सुतजीले कसलाई? शौनकादि ऋषिश्वरहरूलाई बताउनु भएको जुन यो ब्रह्मा विष्णुले गणेश भगवानको स्तुति गर्नुभएको प्रसङ्ग यहाँसम्म। हरि शरणम। ओम हरै नमः। श्री गणपति महाराजको, भगवान शङ्करको, नारायण भगवानको। अब भृगु ऋषि भन्नुहुन्छ, श्रुतानाम्याखितं व्यासं षड्वर्ष विवर्जितं पुनरुचि विधातारं नाति पूर्णशयो यथा। हेर्नुहोस्, जब जुन वेद व्यासले सिद्ध क्षेत्रमा बसेर जब तपस्या गर्नुभएको थियो त्यसपछि के के भयो त्यो मलाई बताउनुहोस्। अनि त्यहाँबाट अब यो गणेश पूजा भगवानको प्रसङ्ग मलाई पनि साह्रै जान्नको इच्छा छ भनेर कसले सोध्दैछ? व्यास उवाच सिद्धक्षेत्र महात्म्यं गणनाथ दैवं श्रुतं पापहरं सर्वं काम पुण्य विवर्धनम्। मैले सिद्ध क्षेत्रमा बसेर भगवान गणेशको जुन आराधना गरेँ अनि त्यसपछि मलाई हजुरबाट जुन हजुरले शिवजीले र विष्णु भगवानले गणेशको आराधना गर्नुभएको अनि गणेश त्यसपछि तपाईँ जुन ब्रह्मालाई सृष्टि गर्ने सामर्थ्यको शक्ति प्राप्त भएको र विष्णुलाई मधु कैटभको अन्त्य गर्ने शक्ति प्राप्त भएको कथा श्रवण गरे। श्रवण गरिसकेपछि पुनश्च वदमे ब्रह्मन, हेर्नु यति श्रवण गरिसकेपछि हे फेरि मलाई हे ब्रह्मन, हे ब्रह्मा मलाई बताउनुहोस् विनायक कथानकम, विनायकको कथा अझ पनि धेरै सुन्नु छ। किन मेरो यो कान रूपी जिब्रो छ नि, यो कान रूपी जिब्रो जति नै कथा श्रवण गरिरहे पनि तृप्त हुँदैन। जस्तो हाम्रो जिब्रो छ नि, हाम्रो जिब्रोलाई आज यो स्वाद लियो भने त्यो चाहिँ फेरि भोलि पनि त्यही खोज्छ, पर्सि पनि त्यही खोज्छ, खोज्दै खोज्दै 6 महिनादेखि त्यो जिब्रोको स्वाद लिइरहेका छौँ। तर अहिलेसम्म नि यो जिब्रोले स्वाद खोजिरहेछ। किन त्यस्तै मेरो कर्ण रूपी जिब्रो पनि तृप्त्यन्त नयाति परमं पिबन्न कथामृत, मैले कहिले पनि तृप्त भएन, त्यसकारण मेरो यो तृप्त भएन कथा सुन्नको लागि। हे ब्राह्मण, अब मलाई पनि अरू कथा पनि श्रवण गराउनुहोस् भनेर जब वेद व्यासले भन्नुभयो, भन्नुभएपछि अनि पराब्रह्मोवाच पराशर्य महाख्यानं कथयामि तवाग्रतः। हे पराशरका पुत्र व्यास, तप तिम्रो जुन आग्रह गरेका छौ नि, तिमीले जुन आग्रह गर्यौ त्यो आग्रह अनुसार म अब तिमीलाई गणेश भगवानको कथा प्रसङ्गहरू बताउँछु। किनभने नि यो जति कथा प्रसङ्ग सुन्यो त्यति हाम्रो चित्तवृत्ति शान्त हुन्छ, चित्तवृत्ति शान्त हुन्छ, मन निश्चल हुन्छ, अनि त्यसपछि भगवानप्रति श्रद्धा बढ्दै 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 जान्छ। किन एक दिन सुन्यो, एक दिन सुनेको भरमा त्यसबाट श्रद्धा हुँदैन। श्रद्धा हुनको लागि त के हो नि, नित्य ध्याइरहनुपर्छ। नित्यम ध्यायन्ति योगिनः भनेर हजुरहरूले प्रार्थना गर्छ। नित्यम दिनका दिन योगीहरूले समेत ध्यान गरिरहन्छन् भने तिनी हामीहरू त आज कथा सुन्ने पुग्यो, यति कथा सुने भइहाल्यो नि, मेरो कान पवित्र भयो भने आज सुनेर कथा हुँदैन। किन जुनसुकै कुरा सुने पनि 9 दिनमा नौलो 20 दिनमा बिर्सिन्छ भनेर बताइएको छ नि। त्यसकारण हामीले बारम्बार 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 भगवत चरित्र श्रवण गर्नुपर्छ अनि त्यसको मनन निधिध्यासन गर्नुपर्दछ। त्यसकारण सर्वदेवाधिदेवसम गणेश विभो शुभाम, हेर्नु सबै देवताहरूमा पनि सबैभन्दा ठुला देवता चाहिँ को हुन् त? गणेश हुन्। किनभने पहिला गणेशको आराधना नगरिकन कसैको नै आराधना गर्ने, त्यसकारण ठुलो भनेको है फेरि। किन हामीले हजुरहरूले अब जहाँ पनि पूजा गर्न थाल्नु, जे पनि जुनसुकै मन्दिरमा पनि पहिला गणेशको आराधना गरेर गणेशको पूजा गरेर अनि त्यसपछि अरू देवताको दर्शन गरिन्छ नि। त्यसकारण गणेश चाहिँ सबैभन्दा ठुलो हुनुहुन्छ। गणेश चाहिँ सबैभन्दा चाहिँ सर्वदेवस्य अधिपति, सबै देवताको देव मालिक हुनुहुन्छ। अब त्यसै प्रसङ्गमा तपाईलाई म एउटा कथा प्रसङ्ग सुनाउँछु, सुन्नुहोस्। विदर्भ देशमा राजा एकदम राजा थिए, के नाम गरेका नि भीम नाम गरेका राजा थिए। ती भीम नाम गरेका राजा एकदम पराक्रमी थिए। अनि त्यसपछि दानी थिए, सत्सङ्गत गर्ने, गुरु सेवा गर्ने जुन जम्मै गर्दथे। नाम्ना इति ख्यातो ख्यातो दाता भीम पराक्रम। उनी सुरवीर पनि थिए, विदर्भ देशमा सुरवीर पनि थिए, दानी पनि थिए। अनि तिनीको चाहिँ कौडिन्य नगर नाम गरेको नगरमा तिनी बस्दथे। अनि तिनको चाहिँ सामन्त कदरायसम कदराय नेपा मणिजाम बाराणाम च पतिताम कोटयोदश। उनले चाहिँ सबै धर्म कर्म मन्दिर मठ पूजा पाठ जप ध्यान यज्ञ यज्ञादि सम्पूर्ण गर्दथे। गर्दै गर्दै जाँदाखेरि अनि तिनको नाम चाहिँ तिनको पत्नी थिइन्। तिनको पत्नी चाहिँ पतिगतम प्रथायतम ब्राह्मणम सहस्रयामसितः तस्य भार्या महाभागम महारम भू चारु हासिनी नाम गरेकी तिनकी पत्नी थिइन्। ती चारु हासिनी थिए। उनले जम्मै जति धर्म कर्म गरे पनि जति गरे पनि उनको अवस्था वृद्ध अवस्था हुँदै गयो। उनलाई के भयो त सन्तान भएन। अब सन्तान नभएपछि उनलाई मनमा साह्रै नै चिन्ता हुन थाल्यो। भन्छन् मनमनले भन्छन्, अपुत्रस्य गतिर्नैव स्वर्गे वा सुखमेव च देहव्यं गृह्णन्ति पितरं कव्यमेव च। हेर, यदि सन्तान भएन भने त्यो व्यक्तिलाई स्वर्ग प्राप्त हुँदैन। अनि त्यसपछि त्यसका जुन पितृहरू छन् ती पितृहरूले हव्य कव्यहरू पनि प्राप्त गर्दैनन्। त्यसकारण जुन घरमा सन्तान छैन त्यो घर चाहिँ के हुन्छ अरे त? भीमले भन्छन्, वृथा मे जननी जन्म पिता गेहे धनं कुलं विफलं सकलं कर्मं बिना पुत्रेण निश्चितम्। जुन घरमा सन्तान छैन भने त्यो घर चाहिँ के हुन्छ भने नि विफल, त्यसको सम्पूर्ण कर्म विफल हुन्छ। त्यसले गरेका कर्महरू फलदायक हुँदैन। त्यसकारण सन्तान प्राप्त गर्नुपर्छ भन्ने मनमा विचार गरेर अनेक दिनका दिन तिनलाई चिन्ता हुन थाल्यो। अनि उनले विचार गरे कि अब भएन, यहाँ बसेर त यसको उपाय केही पनि हुँदैन। अब उपाय जान्नको लागि म अब चाहिँ के गर्छु, जब जङ्गलमा जान्छु, जङ्गलमा गएर साधु सन्तहरूको सङ्गत गर्नेछु। अनि त्यसपछि उनले दृढ निश्चय गरे। अनि त्यसपछि आफ्नो विश्वास पात्र मन्त्री छ, त्यो मन्त्रीलाई भने कि हे मन्त्री, अब तिमीले यो राज्य सञ्चालन गर, म नफर्के आउन्जेल, फर्केर नआउन्जेलसम्म तिमीले यो राज्य सञ्चालन गर भनेर जिम्मा लगाए। जिम्मा लगाएपछि अनि त्यो ताववाचम भीमो राज्यम ते परित्यज्यताम, त्यति भनिसकेपछि ती भीम राजाले राज्य त्याग गरे। अनि राज्य त्याग गरिसकेपछि अनि तिनी चाहिँ जङ्गलमा जान थाले। जङ्गलमा जाँदै जाँदै गएथे। जाँदै जाँदै गइसकेपछि एउटा यस्तो आश्रम भेटे, जुन आश्रममा के थियो भने नि, यत्र वैरम न चक्रते जाति वैर गदादय सिंह नकुला सर्पा बिडाला मुसकादय। त्यस्तो आश्रम के नि, जुन आश्रममा मृग र सिंह एकै ठाउँमा खेलिरहेका छन्, अनि बिरालो र न्याउरी मुसो र सर्प एकै ठाउँमा खेलिरहेका छन्, बिराला र मुसाहरू पनि एकै ठाउँमा खेलिरहेका छन्। त्यहाँ कसैमाथि वैरभाव छैन, कसैसँग छैन, सबै चाहिँ के त समभावमा बसेका छन्। अब हजुरहरूलाई त थाहा छ नि, हामीहरूलाई चाहिँ सबै समभावमा हुनुपर्छ भनेर हजुरहरूले शिवको परिवारमा चाहिँ भएको वाहनहरू हजुरहरूले सोध्नु विचार गर्नु भएको छ। शिवको वाहनहरू के के छन् त? शिवका परिवारको वाहनहरू के छ? अब मा पार्वतीको वाहन बाघ, शिवजीको वाहन साँडे। अब बाघले साँडेलाई बाँकी राख्ला त? राख्दैन, त्यहाँ मिलेर बसेका छन्। अनि त्यहाँबाट शिवजीको गलामा सर्प, अनि म उसको स्कन्द कुमारको वाहन के? स्कन्द कुमारको वाहन मयूर। अब मयूरले सर्पलाई बाँकी राख्ला त? राख्दैन। त्यस्तै गरिकन अनि त्यहाँबाट शिवजीको गलामा भएको सर्प, गणेशको वाहन के? मुसा। अब त्यो सर्पले मुसा बाँकी राख्ला त? राख्दैन। त्यहाँ के भएको छ भने वैरभाव छैन, त्यहाँ चाहिँ कुनै शत्रुता छैन। हामीहरूले मात्रै शत्रुता गर्ने हो नि। हामीहरूले फलानुले मलाई यसो भन्यो, त्यसले मलाई यसो भन्ने म यस्तो भनेर हामी चाहिँ आफू आफूमै वैरभाव गर्छौँ। किन समभाव हुनु पर्यो त्यो बताइएको किन त? सब त्यो हामीलाई बताइयो कि समभाव हुनु पर्यो है। सबैमा यो रूप चाहिँ भिन्न हो, तर त्यसभित्र रहेको आत्मा भनेको चाहिँ एकै हो, सम हुनु पर्दछ भनेर बताइएको नि। त्यस्तै त्यहाँ चाहिँ त्यो नि यत्र वैरे न तक्रते बदाति वैर गदादय सिंहा नकुला सर्पा बिराला मुसकादय, यी सब अनि त्यसपछि तत्तिष्ठं तु मुनि विश्वामित्रं कुशासनी शिष्यं परिवृतं शान्तं वेद ध्यान तत्परम। त्यहाँ चाहिँ के रहेछ भने भगवान विश्वामित्रको चाहिँ आश्रम रहेछ। त्यही आश्रममा बसेर जुन शिष्य प्रशिष्यलाई भगवान वेदव्यास जुन ऋषि विश्वामित्रले शिक्षा दिन थाल्नु भएको रहेछ। अनि त्यसपछि प्रणिपत्य महात्मेनं कृताञ्जलि पुटा बभो पुनर् पुनर् नमस्कारं पादो घृता प्रचक्रमो। त्यो भीम राजाले आफ्नो पत्नी सहित गएर ती विश्वामित्रलाई नमस्कार गर्नुभयो, दण्डवत प्रणाम गर्नुभयो। अनि त्यति गरिसकेपछि विश्वामित्रले देख्नुभयो, उनलाई आसनमा बसाल्नुभयो। उत्थाप्य मुनि साधुनं विश्वामित्र तपोनिध उवाचं सलक्षण वाचा विज्ञानातु नृपतदा। अनि आसनमा बसालिसकेपछि विश्वामित्रले भन्न थाल्नु, हे बाबु तपाईँ को हुनुहुन्छ, कहाँबाट? भवितान्ते सुतो राजम युक्ता गुण महायश उत्तमागतम किम्ति नगरम नाम तद्वत। यसो हेर्दाखेरि तपाईँको जुन ढाँचा काँचा छ नि, ढाँचा काँचा गरेर तपाईँ राजा जस्तै हुनुहुँदो रहेछ, राजा जस्तो हुनुहुन्छ। तर अब तपाईँ कहाँबाट, कुन नगरबाट आउनुभएको, तपाईँको नाम के हो मलाई बताउनुहोस् भनेर जब विश्वामित्रले प्रश्न गर्नु भइसकेपछि त्यो भीमले भन्दछन्, विदर्भ देशको स्वामी, विदर्भ देशे स्वामी कौण्डिन्यं नगरम मम हिते हिते नामं पत्नीं चारुहासिनी। म चाहिँ विदर्भ देशको कौण्डिन्य नाम गरेको नगरको राजा हुँ। यिनी मेरी पत्नी चारुहासिनी मेरी पत्नी हुन्। हामीले यो पुत्र प्राप्त गर्नको लागि अनेक व्रत दान यत्न तपोदानं व्रतादिभिं यत्न तपो व्रत सबै गर्यौँ। त्यति गर्दा पनि नागतं कर्णादेवं पूर्वचर्म कृतादय त्यक्तां राज्यं वने यातो दृष्टं तत्चरणामुनि। हेर्नुहोस्, यति गर्दा पनि हामीलाई सन्तान प्राप्त भएन। सन्तान प्राप्त नभइसकेपछि हामीले विचार गऱ्यौँ, अब हजुरको चरणमा आएका छौँ। त्यसकारण हेर्नुहोस्, मैले पूर्व जन्ममा, अनि त्यो भीम भन्छन्, मैले पूर्व जन्ममा केही यस्तो नराम्रो काम गरेको रहेछु जसको कारणले मलाई सन्तान प्राप्त भएन। अब हामीहरूलाई पनि के भने ए फलानाको यति धन सम्पत्ति, यो हजुरहरूलाई बारम्बार भन्ने हो, तैपनि फलानाको यस्तो सन्तान भयो, यति ज्ञानी भयो, फलानाको यति धन सम्पत्ति भयो, यस्तो घर भयो, यसरी भयो भनेर भन्छ नि। के त्यो भएको के त उसको पूर्वजन्मको पुण्यको प्रभावले उसलाई त्यस्तै प्राप्त भयो। अनि हामीले पनि पूर्वजन्ममा जस्तो जस्तो कर्म गरेर आएका छौँ त्यस्तै त्यस्तै कुराहरू हामीलाई प्राप्त हुन्छ। जुन हामीलाई अब यहाँ बताइएको छ, जुन सन्तानहरू छन् नि, हामीहरूलाई सन्तान प्राप्त हुन्छ, ती सन्तानहरू पनि के हुन् त? ती कोही त ऋणी हुन्छन्, कोही चाहिँ साहु हुन्छन्, कोही चाहिँ सेवा गर्ने, कुनै के हुन्छन् त पहिलो जन्ममा सेवा गर्न नपाएकोले सेवा गर्न भनेर आएका हुन्छन्। ती त हिसाब किताब पुरा गर्न आएका हुन् है यिनीहरू। जुन हाम्रा सन्तानहरू छन् नि, यी सन्तानहरू हाम्रो हिसाब किताब पहिलो जन्ममा जति थियो त्यो कोही त दिन आएका छन्, कोही लिन आएका छन्, कोही सेवा गर्न आएका छन्, कोही चाहिँ वैरभाव गर्न आएका छन्। त्यस्ता सन्तानहरू त्यो पूर्वजन्मबाट प्राप्त। त्यस्तै मैले पनि पूर्व जन्ममा कुनै त्यस्तो नराम्रो काम गरेको रहेछु। रमन बापी बहुसं दैव देवोपसादितम साधु सङ्गत सद्यम दादाति फलमुत्तम। मैले अब धर्मशास्त्रको अध्ययन गरेको छु। धर्मशास्त्रमा बताइएको छ कि के भने जब साधु सन्तहरूको सङ्गत गर्यो भने के हुन्छ? फलम उत्तम, उत्तम फल प्राप्त हुन्छ। अतमी भवदास विधातम पुत्रनम संशय। त्यसकारण मलाई यो सन्तान प्राप्त नभएको के हो त्यो मलाई बताइदिनुहोस्। परन्तु फलसु मे किम पूर्वजन्म कृतम मुनि, मलाई लागिरहेछ मैले मेरो पूर्वजन्ममा मैले त्यस्तो के कर्म गरेको रहेछु जसको कारणबाट अहिले मलाई सन्तान प्राप्त भएन भनेपछि अनि मुनिले भन्नुहुन्छ, किन हजुर मुनि जो भने ऋषि, त्यो विश्वामित्र ऋषि मुनिहरू के हुन्छन् त त्रिकालदर्शी हुन्छन्, भविष्यको कुरा पनि थाहा पाउने, वर्तमान पनि थाहा पाउने, अनि त्यहाँबाट भूतकाल पनि थाहा पाउने हुन्छ। त्यस कारण हजुरले मलाई बताइदिनुहोस् भनेपछि अनि उता ब्रह्मा भन्नुहुन्छ, जब यति भीमको प्रश्न सुनिसकेपछि हेर्नुहोस् व्यास, अब विश्वामित्र भन्नुहुन्छ, कुल धर्मासतैकान्त श्रीमादेश दुर्मति वेदशास्त्र पुराणम लौकिक प्रतिष्ठा। हेर कुल धर्म आदि सबै छन् नि, वेद शास्त्र आदिले बनाएको पूर्व जन्म ते सर्वे पूर्वजा नित्यम पुपुर जन गणनायकम, यी सबै पूर्व जन्ममा तिमीले पनि हेर महाराज, तिमीले पूर्व जन्ममा गणेशको हेला गरेको कारणबाट तिमीलाई सन्तान प्राप्त भएन र त्यो गणेशका भक्तलाई हेला गरेको कारणबाट तिमीलाई सन्तान भएन। यी पूर्वजा यति कुलन्त देवतम सम्प्राप्तम गजाननं भयतण महावीणु सुनु सार्धमादिते। हेर तिम्रा पूर्वजहरूमा जाँदै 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 गर्दाखेरि के भने अथ तस्याम देह सप्त पुनः जाँदै तिम्रो सातौं पूर्वजहरूमा चाहिँ पूर्व भीमो नृपोद्भव। हेर त्यो पनि तिम्रो चाहिँ भीमै नाम गरेका राजा थिए, अनि तिनको चाहिँ त्यो बल्लभ नाम गरेको राजा थिए, अनि तिनको एउटा सन्तान जन्मिएको थियो। त्यो सन्तान कस्तो थियो भने अथ तस्यं भवद्देहो भूमुको बधिरैव च अति दुर्गन्धपूर्वं वस्त्रबाणं कुञ्जैव च। त्यो सन्तान जन्मियो, सन्तान जन्मिएपछि सन्तान कस्तो भने बोल्न नसक्ने, कान नसुन्ने, त्यति पनि होइन कि त्यसको शरीरबाट दुर्गन्धै उत्पन्न भइरहेको, कुब्ज, हात खुट्टा नचल्ने यस्तो खालको सन्तान जन्मियो। अनि सन्तान जन्मिसकेपछि तिनकी पत्नी नाम कमला नाम गरेकी थिइन्। ती कमलाले त्यो आफ्नो सन्तानलाई देखेपछि साह्रै नै दुखित भइन्। अचिन्त्यं स्वतमध्ये लोके संगत पुत्रता। अब यसलाई मैले के गरेँ, कसो गर्ने, के गर्ने, यसको कसरी स्वस्थ हुन्छ भन्ने उनलाई चिन्ता हुन थाल्यो। तेनादिशं पुत्रतम साधन दुष्करम वृषम स्मरणं ते विधानां किं नास्यं क्रियते। अनि उनले विधातालाई, हे विधाता, मैले त्यस्तो कुन कर्म गरेको थिएँ र आज मलाई यस्तो जुन विकलाङ्ग, विकलाङ्ग भने अङ्ग चाहिँ कार्य नगर्ने विकलाङ्ग पुत्र प्राप्त भयो। कथं वा मुखाध्यायं दर्शने सुदण्डताम एवं विलप्तिमा रुदम रुदद वृद्धान। अनि किन मलाई यसरी चाहिँ यस्तो सन्तान दिएको भनेर उनी साह्रै चिन्ता गर्न थालिन्। उता त्यहाँ भीमले भन्छन्, विचार गरे, सबैसँग सल्लाह गरे, के गर्ने, अब यस्तो सन्तान भयो, अब यसको लागि के उपाय छ? ऋषि मुनिहरूसँग, ज्योतिषहरूसँग, विद्वान ब्राह्मणहरूसँग सबैसँग परामर्श गर्न थाले। परामर्श गरिसकेपछि अनि त्यसपछि त्यहाँ सबैजनाले भने कि यिनलाई चाहिँ तीर्थ यात्रा गराएपछि कुनै यस्तो तीर्थमा पुगेर कुनै साधु सन्तहरूको स्पर्श पाएर अथवा साधु सन्तको कृपा पायो भने यसको चाहिँ सम्पूर्ण रोग नाश हुनेछ महाराज। त्यसकारण यिनलाई तीर्थयात्रामा पठाइदिनुहोस् भनेर सबैले संयम कर्तु शिशु शुभ्रम व्रतम यत्नमाचर एवं साध्यम त्यक्ताम शोक शिशुम ततः। जब यति भइसकेपछि अब ती त्यहाँ राजाले विचार गरे, म समय जाउँ भने यो राज्य सञ्चालन कसले गर्दछ? त्यसकारण अब हे कमला, तिमीले नै यो पुत्रलाई लगेर विभिन्न तीर्थहरूको दर्शन गराऊ, विभिन्न तीर्थहरूको दर्शन गराऊ अनि भनेर सबै व्यवस्था गरेर ती चाहिँ त्यो पुत्र र ती कमलालाई चाहिँ तीर्थयात्रा गर्न भनेर आफ्ना सेवकसहित पठाइदिए। बुझ्नुभयो त वेदव्यास भनिकन ब्रह्माजीले वेदव्यासलाई अनि बुझ्नुभयो सोमकान्त भनेर सोमकान्तलाई भृगु ऋषिले उता सौनगाती गरिएका 88,000 ऋषिलाई स्वरलाई सुतजीले बताउनु भएको जुन यो भीमको कथा प्रसङ्ग जुन आज 19 अध्यायसम्म यहाँ यथामति विस्तार गरियो। अब भोलि त्यो कमलाले के हुन्छ, त्यो बच्चाको रोग व्याधिहरू कसरी नाश हुन्छ अथवा हुँदैन, त्यो कथा प्रसङ्ग सुन्नको लागि अब हजुरहरूले भोलि पाल्नुहोला। आजलाई हरि शरणम।